हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. So आजको भिडियो रहेको छ ट्राभलिङ भ्लग। सो आज चाहिँ म बुटवलदेखि भैरवा जाँदैछु एयरपोर्टमा र भैरवादेखि म काठमाडौँ जाँदैछु। सो ऊ चाहिँ सुरक्षा, उसले चाहिँ मलाई छोड्न जाँदैछ। आज ऊ चाहिँ मेरो छोड्ने मान्छे। सो हामी बाटोमा जाँदैछौँ, एकदम लेट भइरहेको छ। सायद 12 बजेर 20 मिनट गइसक्यो होला, तर मेरो फ्लाइट रहेको छ 12:35मा। सो एकदम लेट भएर एकदम कुदी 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 कुदिरहेको छौँ र हामी अहिले भैरवा आइपुग्न आँटिसकेको छौँ। सो आयो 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 आयो। जुन यो चाहिँ हाम्रो भैरवाको मेन घुम्ने ठाउँ, जस्तै मिलन चोक भनौँ यसलाई, सायद अब यसको नाम के हो थाहा, बुद्ध चोक, सरी बुद्ध चोक। सो यहाँदेखि हामी घुम्छौँ र एयरपोर्टतिर लाग्छौँ।
कहाँ जाँदैछौ? कसलाई छोड्न? म छिटै आउँछु, छिटै आउँछु म तिमीलाई भेट्न। आएर पछि आउँछु।
सो फाइनल्ली 15 मिनटको बाटोपछि हामी भैरवा एयरपोर्ट आइसकेको छौँ। यो चाहिँ भैरवा एयरपोर्ट रहेको छ।
फाइनल्ली आइपुग्यो, तर छुट्छ जस्तो, फ्लाइट छुट्छ जस्तो लागिरहेको छ।
छुट्दैन, छुट्दैन, छुट्दैन।
ए हो, नछुट्यो हुन्थ्यो। सेट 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 सेट, यहीँबाट।
ए मन धक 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 गऱ्यो। सुरक्षा के गर्छ होला तिमीले? नाम कहाँ दिने हो? नाम
यहाँ होइन, उता उतै पर्दैन, यहाँ पर्दैन। हजुर, 12:35को।
सो मलाई चाहिँ एकदम डर लागिरहेको थियो फ्लाइट छुट्छ भनेर। एकचोटि चाहिँ हाम्रो 12:35को फ्लाइट थियो। सो त्यो चाहिँ छुटेको थियो। हामी ठ्याक्क 12:35मा आइपुग्दा पनि छुटेको थियो र अहिले पनि म ठ्याक्क 12:35मै आइसकेको छु। तर पनि थाहा छैन के छुट्यो कि छुटेन। I hope नछुट्यो होला। वेट गर्दै गर्नु, म भित्र गएर चेक गर्छु। Thank God, भगवान्को कृपाले फ्लाइट मिस भएन। सो अहिले चाहिँ मैले बोर्डिङ पास लिएर बसिरहेको छु यो वेटिङ रुममा। फ्लाइट आइसक्यो काठमाडौँदेखि। अब यहाँ मान्छेहरू उतार्यो र अब एकछिनपछि हामीहरू यहाँबाट उड्नेछौँ र त्यसको लागि हामी वेट गर्दैछौँ। र अब चाहिँ मैले थोरै स्न्यापच्याटबाट भिडियोहरू लिएँ, यसरी देखाउन मन लाग्यो। सो मैले भिडियो देखाउँदैछु मान्छेहरूलाई। यो चाहिँ मेरो स्न्यापच्याटको क्यामेरा रहेको छ। अनि हजुरहरूले मलाई पनि हेर्नु भनेर मैले ठ्याक्क लगाएर बसिरहेको छु। ट्याङ्ग यताबाट हेर्नु, यताबाट हेर्नु, यताबाट हेर्नु, अनि हेर्नुभयो, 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 यता हेर्नु, अब यता हेर्नु। सो यत्रो लामो लाइनपछि मेरो टर्न आयो। सबैको बोर्डिङ पास माग्नुभयो, मेरो पनि बोर्डिङ पास ला च्यातिदिनु पो भयो। लु सेट, यता हेर्नु, अब यता हेर्नु, ट्याङ्ग लाएर। सो अब म चाहिँ टक टक यता हेऱ्यो, हो हेऱ्यो, टक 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 हिँडिरहेको छ। हेलो साथी, हाई। अनि हेर्नुभएको छ टक टक, यता पनि हेऱ्यो, यता पनि हेऱ्यो भन्छ। सो हामी चाहिँ अगाडि बढ्दैछौँ, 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 बढ्दैछौँ। अनि चाहिँ अलिक पर चाहिँ त्यहाँ लाइन लगाइरहेको छ, किनकि त्यहाँ चाहिँ एउटा आमा बिरामी हुन्छ, व्हिलचेयरबाट लिएर अगाडि राखेको छौँ, त्यसैले लाइन लागेको छ। सो यतापट्टि हेऱ्यो, राम्रो, कस्तो राम्रो, वाउ वाउ। सो हामी चाहिँ अगाडि लाइन बस्छौँ। म अब एकछिनपछि भित्र गएर आउँछु, देखाउँछु। म चाहिँ भित्र आएर आफ्नो सिट खोजेर म सिटमा बसिसकेको छु। यो चाहिँ मेरो टिकट। यहाँ चाहिँ बाहिर मान्छेहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ अझै। म चाहिँ फर्स्ट टाइम आएँ भनौँ, हे हे। र अब मैले चाहिँ सिट बेल्ट कहाँ छ खोज्नु पऱ्यो, खोज्नु पऱ्यो, कता छ, कता, कता छ, कता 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 पाएँ। हो, एउटा चाहिँ पाएँ। मेरो खस्यो नि त, टिप्नु पऱ्यो। अर्को कता छ, यता यता पाएँ। सो अब हामी यहाँबाट हिँड्यौँ गाइज। सो भैरवाबाट उड्नलाई गुड्किरहेको छ, गुड्किरहेको छ, गुड्किरहेको छ, गुडोडोडोडो साउन्ड चाहिँ एकदम ठुलो साउन्ड आइरहेको छ, त्यही भएर मैले साउन्ड सुनाउन चाहेन। उड्यो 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 उड्यो। हामी अब आकाशमा पुग्दैछौँ गाइजहरू। कोही पनि नडराउनु होला, म चाहिँ डराएन है। सो कोही पनि नडराउनु होला। हामी आकाशमा उडिरहेको छौँ, उडिरहेको छौँ, उडिरहेको छौँ, उडिरहेको छौँ। यो चाहिँ हाम्रो बुटवल भैरवा, सरी भैरवा पो त, बुटवल त अलिक पर। यो चाहिँ हाम्रो भैरवा रहेको छ।
एकछिनपछि यो भैरवा पनि हराउँछ, माथि बादलमा छिर्छ र हामी अहिले बादलमा पुग्न आँटिसक्यौँ। यो चाहिँ सायद बुटोल होला सायद है, होला होला सायद। र हामी अहिले बादलमा आइपुग्यौँ। सो वाउ, एकदम दामी देखिरहेको छ यहाँबाट होइन गाइज। उही मैले चाहिँ यो फकेटा कहाँ छ, यो प्लेनको पखेटा भनेर खोजिरहेको थिएँ, उता उता पाएँ बल्ल। सो यस्तो दामी देखिरहेको थियो होइन, रियलमा हेऱ्यो भने त यस्तो दामी थियो गाइज। सो यहाँबाट हाम फाल्यो भने ऊ त्यहाँ गएर अड्किन्छ जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ हेर्दाखेरि। सो यस्तरी हेर्दा झन् दामी देख्यो गाइजहरू। त्यो पखेटामा बस्यो भने के हुन्छ होला, उडाउँछ होला नि। सो यस्तो दामी देखेको कि है।
गर्मीले सीमा नाघिसक्यो, पसिना हलहल्ती आएर। एसी चलेको तर यति सुस्त छ, यति सुस्त चलेको छ। सिट, गाउँदै बस्ने बाहेक अरू केही उपाय छैन। ओ हेलो दाइ, यसो हेरौँ न हामीले पनि बाहिर। ओ गुड, तर केही देखेको होइन, पुरै छेकिदिरह। ओ हेलो दाइ, ओ बल्ल देखियो। ड्याम, ओ my God, खतरा दामी। कति मेरो कुरा मात्र सुन्नुहुन्छ, बाहिरको भ्यू पनि यसो हेर्नु न, यस्तो दामी देखिरहेको छ। कति सुन्नुहुन्छ मेरो मात्र, बाहिरको भ्यू हेर्नु, यसो मजाले मजा लिनु होइन गाइज। अलि मजाले नदेखेको छ, ओ यस्तो अलिकति यस्तो, ल अब हेर्नु, यस्तो दामी देखिरहेको छ। यस्तो दामी देख्न पाउनुहुन्न कि यो भ्लगमा मात्र आउनुपर्छ यो हेर्नको लागि होइन गाइज। कि त प्लेनमा चढ्नुपर्छ कि त यो भ्लगमा आउनुपर्छ होइन। सो फाइनली अब चाहिँ हामी ल्यान्डिङ हुँदैछ हाम्रो प्लेन। अब चाहिँ तल झर्दैछौँ झर्दैछौँ झर्दैछौँ। सो हामी जुन ठाउँमा आउनुपर्ने त्यो ठाउँमा आइपुगेको छौँ र अब केही मिनटमा म भुइँमा आउनेछु गाइज। फाइनल्ली मैले भुइँ टेकेँ काठमाडौँको कति महिनापछिको। र अब चाहिँ यहाँदेखि ठ्याक्क बस चढेर बाहिर निस्किन्छौँ। याहू, यो चाहिँ बस रहेको छ अनि यहाँ बसेर हामी बाहिर जान्छौँ। ओके गाइज, र अब चाहिँ यहाँदेखि चाहिँ मेरो ब्यागहरू आउँदैछ, वेट गर्नुपर्छ। सो ब्यागहरू आएपछि ब्याग लिएर म बाहिर निस्किन्छु अनि जान्छु। र भन्दा भन्दै मेरो ब्याग पनि आयो। ओ त्यो ब्लू कलरको निलो ब्याग सुटकेस, सो आउँदैछ। अब म त्यसलाई छोपेर दगुर्छु बाहिर गेटतिर। छिटो आइज, छिटो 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 छिटो, आऊ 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 मेरो ब्याग। ल अब बाहिर निस्किन्छु, यसको लागि पास दिनुपर्छ। पास दिएँ र त्यो पास दाइले राख्नुभयो। अब म बाहिर जान्छु। अब चाहिँ म यहाँ ठ्याक्क यहाँदेखि बाहिर निस्केपछि ट्याक्सी चढेर रुममा जान्छु। ओके गाइज, अब म ट्याक्सी चढेँ, अब म घरतिर जाँदैछु र जाँदा जाँदै मेरो भ्लग पनि समाप्त हुन लागिसकेको छ। सो म घर जाँदैछु गाइज। त्यसपछि दाइसँग एकछिन गफ गरौँ, एकछिन गफ गर्छु अनि त्यसपछि म एकछिनमै घर पुग्छु। ओके गाइज, अब फाइनल टेक लिन बाँकी छ। फाइनल टेकमा म भ्लग एन्ड गर्छु।
सो फाइनल्ली म चाहिँ अब घर जाँदैछु, आइपुगेँ। र अब यस्तै यस्तै भ्लगहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि त्यसपछि लाइक, कमेन्ट, सेयर गर्नुहोला। Thank you guys, अर्को भ्लगमा भेटौँला, बाई।